तथा यो जनभेलालाई आफ्नो पाउ कष्ट गरेर आउनुभएका हाम्रो एउटा गोर्खा नवान्तुक गोर्खा एमपी मेम्बर अफ पार्लियामेन्टको प्रार्थी क्यान्डिडेट राजु विष्टज्यू तथा मञ्चमा आसीन समस्त पहाडका ठुला ठुला राजनीतिक दल, माटो, जाति, राष्ट्रिय चिनारीको प्रश्नमा सबै एक भएका हाम्रा जति पनि प्रतिनिधित्व वर्ग छ, समयको अभाव छ, म नाम लिनु चाहदिनँ, प्रोटोकल मिस भएकोमा मलाई तपाईहरुले क्षमा गरिदिने। साथै आज एकदमै गम्भीर विषयवस्तुहरू बोलियो यो मञ्चबाट। हो, भावनाको राजनीति हो, गोर्खाले जहिले पनि भावनाको राजनीति गरेको छ। हामी भावुक मान्छे हौ, सिधा मान्छे हौ। सबैले चुनावी जनसभा भन्दैछ, हो एउटा चुनाव हो, एउटा धर्म हो। गणतान्त्रिक देशमा एउटा चुनावमा लड्नुपर्ने बाध्यता हो। तर यो गोर्खा जातिको लागि, अरू जग्गाको लागि यो चुनाव भए तापनि दार्जिलिङ पहाडको लागि यो चुनाव भन्दा ज्यादा म एउटा चुनौती सम्झिन्छु। र यहाँहरूले गम्भीर राजनीति कुरा गरे। सीपीआरएमका हाम्रो वरिष्ठ गोविन्द छेत्रीज्यूदेखि लिएर एसपीडब्ल्यू तथा बीबी बजगाईजीले पनि गम्भीर राजनीतिका कुराहरू गरे। तर मलाई यो गम्भीर राजनीति गर्नुपर्छ जस्तो लाग्दैन। कम्पिटिसनै छैन, कम्पिटिसन। किनभने चुनावमा हामी कोष भाइहरू अलिकति नबोलिदिने, भाइहरू डिस्टर्ब नगर्ने, जोक्सबाट सुरु गरौँ। जोक्स। हिजो यहाँ हाम्रो यहाँको मिरिकको अब राजनीति, मिरिकको राजनीतिको एउटा खम्बाई मानिनुपर्छ। टिएमसीको नेता भए तापनि एउटा खम्बाई हो एलबी राई। एलबी राई भनेपछि एउटा स्तम्भ हो। अब के भयो एलबी राईज्यूलाई, उतातिर छ। अब मिरिकलाई एउटा कलङ्क पनि लाग्यो। यति पवित्र जग्गा, देवी देवताले रुचाएको, नागदेव नागदेवीले रुचाएको, गोर्खा राजनीतिको महान पुरुष सुभाष घिसिङ जस्तो जन्मेको यो भूमि, हरियो झन्डाको एक खेप गढ मानिने यो जग्गामा अलिकति कालो ग्रहण लाग्यो एलबी साहबले तृणमूललाई जिताउँदा। र अब त्यो बादमा बताउला के हो कसो, समयको अभाव छ, 5:30सम्म खालि टाइम छ र मेरो 15 मिनट, मैले केवल 15 मिनट 10 मिनट भन्दै थियो राजु साहबले, म 5 मिनट कम्ती बोल्छु तपाईँ बोल्नुहोस् भनेर मैले 15 मिनट लिएको छु। र हिजो एलबी दाजुले समष्टि भ्रमण गर्दा एउटा भाइलाई सोध्दै थियो अरे, भाइ यो पालि चाहिँ के छ हौ? अन्त ऊ अघि चाहिँ जिन्दाबाद जिन्दाबाद भन्ने भाइले के भन्दै थियो अरे, दाजु टुप्पीदेखि भेटसम्म नै टिएमसी हो नि म त, टुप्पीदेखि भेटसम्म नै म टिएमसी हो, तर माइन्ड नगर्नु चाहिँ दाजु औँला चाहिँ बीजेपी हो है भन्दै थियो अरे। अब त्यही गर्नुपर्छ तपाईँहरूले, त्यही गर्नु पर्यो, खाइदिनु पर्यो, लाइन फेरि फेरि उनीहरूको पैसा खाइदिनु पर्यो। कति कति हजारको नोट उयो वितरण गर्दैछ, थाप्नु पर्यो, गोजीमा हाल्नु पर्यो, खर्च गर्नु पर्यो। तर नोट चाहिँ फाड्नु चाहिँ भन्दैन, यिनीहरूले दिएको भनेर फाड्नु चाहिँ भएन। फेरि इन्डियन इकोनोमीलाई अलिकति धक्का लाग्छ, त्यो गैर कानुनी हो। पैसाहरू खाइदिने, उठाइदिने, लाइनमा बस्ने, तर भोट हाल्नु जाँदा 18 तारिकको दिन जब तपाईँ त्यो ब्यालेट बक्समा पुग्नुहुन्छ, त्यति बेला केवल तपाईँको भगवान, तपाईँ र तपाईँको इमान तपाईँको साथमा हुन्छ। र त्यति बेला तपाईँको छातीमा तपाईँको हात राखेर तपाईँले सोच्ने, त्यो 11 जना दाजुभाइलाई छातीमा ठोकेको गोलीको घाउ तपाईँको छातीमा दुखेको हुनुपर्छ, मेरो छातीमा दुखेको छ र त्यो सम्झेर कमलको चिन्हमा तपाईँले भोट हाल्नुपर्छ। अङ्ग्रेजीमा भनाइ छ, आइरन कट्स आइरन, फलामले फलामलाई काट्छ। यो पालि घाँस फुललाई चाहिँ कमलले काट्नुपर्छ, कमलले। त्यसको लागि घाँस फुललाई काट्नुको लागि तपाईँ र म कमल फुलाउनुको लागि हिरो हुनुपर्छ भने हिरो नै होइदिनुपर्छ। किनभने जाति सङ्कटमा छ। यहाँ त तालिबानी फरमान जारी भएको छ।
टिभीतिर हेर्नुभयो त, अफगानिस्तानमा तालिबानले जसरी फरमान जारी